So lower the interest, my style is the simplest, get stylish in some dress.
नमस्ते। आज म चाहिँ यो टिभी सोमा किन आएको भन्दाखेरि म देशको स्थिति नाजुक भएका कारणले गर्दा आज तपाईँहरूलाई चाहिँ तपाईँहरूको माझ केही कुरा गर्न आएको। युवा हो हैन, तातो खुन बग्छ, नचाहिने क्वेसन गर्यो भने हात पनि चल्छ, बडी पनि बबालै छ, युवा हो, बालेन शाहको भाइ। गर्नुहोस्, क्वेसन सोध्नुहोस् के छ।
के अब नेपाल बन्छ र? नेपालमा त्यस्तो नेता कोही आउन सक्छ र?
हेर्नुहोस्, देश बन्दैन। किन बन्दैन भन्दाखेरि हामी जस्ता युवाहरू नेता भएन भने यो देश बन्दैन। युवा हो, युवाहरूलाई भोट दिनुहोस् र जिताउनुहोस्। जसरी अहिले तपाईँहरूले बालेन्द्र शाहलाई जिताएर काठमाडौँको मेयर बनाउनु भएको छ, उहाँले चाहिँ राम्रै काम गर्नुभएको छ, उहाँको काम चलिरहेको छ। हामीले जज गर्न मिल्दैन कि बालेन शाहले चाहिँ यसरी भत्काए, यसरी दुःख दिए जनतालाई, होइन नि। दुःख नगरी सुख पाइँदैन, हेर्नुहोस्, होइन, लड्नुपर्छ। बालेन शाहले लडिरहेका छन्। आज जति पनि ठेलागाडाहरू उठेका छन्, भोलिका दिन उनीहरूलाई नै सहज हुन्छ, उनीहरूले भोलि बजार पाउँछन्, होइन, उहाँहरूले व्यवस्थित रूपमा चाहिँ व्यवसाय गर्न पाउँछन्। तर प्रतीक्षाको फल मिठो हुन्छ। तपाईँहरू उहाँलाई काम गर्न दिनुहोस् र उहाँलाई सपोर्ट गर्नुहोस्। अर्को सोध्नुहोस्।
के तपाईँ भविष्यको प्रधानमन्त्री बन्न सक्नुहुन्छ? बढी देखाउनुहुन्छ अहिले?
अहिले युवै छु, ज्यान छ, हाइट छ, कालो चस्मा पनि छ, कपाल पनि लामो छ। जबसम्म मेरो शिरमा चन्द्र सूर्य छ नि तबसम्म म देशको लागि सोचिरहनेछु र आगामी हुने भविष्यमा हुने प्रधानमन्त्री मै हो।